हेलो एभ्रिवान, र हामी स्क्वायर रुट आज गर्दैछौँ र स्क्वायर रुटमा स्क्वायर टेबल फर्स्टमा मेमोराइज गर्नु it's very important र student have to memorize this table. So I suggest them to memorize the table, square table first. Square table भनेको यो हो, 1 इन्टु 1 भनेको 1, 2 इन्टु 2 भनेको 4, 3 इन्टु 3 भनेको 9 है, 4 इन्टु 4 भनेको 16। र यो 9सँग एउटा हाम्रो टेबल छ, यसलाई हामी स्क्वायर टेबल भन्छ। यो याद गर्नुपर्ने भेरी भेरी इम्पोर्टेन्ट हो। ओके, now अब स्क्वायर टेबलबाट हामी अब फाइन्ड आउट गर्छौँ स्क्वायर रुट। र स्क्वायर रुट 169, 289, 576, 2704 यसको स्क्वायर रुट हामी निकाल्दैछौँ। यहाँ सल्युसन छ र यसको कसरी 169 को हामी स्क्वायर रुट निकाल्न सक्छौँ। ओके, र त्यसको लागि भेरी भेरी इजी छ। 169 यहाँ लेख्नु पर्यो है। त्यसपछि हामी के गर्छ, ब्याकबाट फर्स्ट काम हामी पछिबाट पेयर बनाउने। पेयर बनाए, जोडी बनाए। अब यसको 1 को जोडी छैन, यसलाई एज it is राख्नुपर्छ। जोडी छ भने जोडी बनाउनुपर्छ, छैन भने एज it is राख्नुपर्छ, जोडी बेगर राख्नुपर्छ। अब यहाँ हेर, 1लाई सुट हुने टेबल हाम्रो स्क्वायर टेबलमा के छ, या त कम्ती हुनसक्छ या त बराबर हुनसक्छ। या त तिमी लिँदा कम्ती लिन सक्छौ टेबलबाट, या त बराबर हामी लिन सक्छौँ। र यहाँ बराबर छ हाम्रो 1, सो हामी 1 लिन्छौँ, 1 इन्टु 1, 1 भयो। सो 1मा 1 घट्दा कति भयो, 0 भयो। फाइन। अब हामी के गर्छ, थर्ड काम, यो 69लाई हामी के गर्छ, 69लाई हामी यहाँबाट ड्रप गर्छ, माथिबाट हामी 69लाई जोडीलाई झार्छ। ओके, थर्ड काम यो भयो। अब हामी के गर्छ भने अब यो जुन 1 छ, यो 1 हामी यहाँ के गर्छ, एड गर्छ। फोर्थ काम हामी के गर्छ, यहाँनिर 1लाई एड गर्ने गर्छ। फाइन भयो। अब 1 र 1 गर्दा जोड्दा कति भयो, 2 भयो। फाइन। अब के गर्नुपर्छ भने यहाँनिर 69 ल्याउने हामी नम्बर खोज्नुपर्छ है। सो हामी कसरी खोज्छ भन्दाखेरि यहाँ तिमीले 3 लायो भने यहाँ र लास्टको नम्बर हो यो। सो हामी 9 कहाँ कहाँ आउन सक्छ हामी चान्स स्क्वायर टेबलमा हेर, यहाँ 9 छ र अर्को यहाँनिर 9 छ। यो 3 र 7मा हाम्रो पछाडि 9 आउँदैछ ब्याकमा है। यहाँ 9 छ, यहाँ पनि 9 छ र दुईटामा यो दुईटा नम्बरलाई हामी के गर्छ, टेस्ट गर्छ। सो यहाँ हामी के लाउँछ, यहाँ 3 लाउँछ, यहाँ पनि हामी के गर्छ, 3 लाउँछ। अब यो 3ले चाहिँ अब यो 23लाई हामी के गर्छ, डिभाइड गर्छ, मल्टिप्लाई गर्छ। 3 इन्टु 3 भनेको 9 है, 3 2 ज 6, सो 69। सो हाम्रो स्क्वायर रुट चाहिँ हाम्रो के हुँदैछ, 13 हाम्रो के हुँदैछ, स्क्वायर रुट हुँदैछ। सो यसरी हामी फाइन्ड आउट गर्नु सक्छौँ। Now similarly म 289 को गर्न सक्छु है। 289 को लागि हामी के गर्नुपर्छ, 289, 289। अब यहाँ जोडी बनाउनु पर्यो, पछाडिबाट ब्याकबाट जोडी बनाउनु पर्यो, जोडी बनाएँ। अब 2 उब्रियो, जोडी छैन। फर्स्ट अब 2 को लागि गर्नु पर्यो। यहाँ टेबलमा 2 कहाँ सुट हुन्छ भन्दाखेरि 1 फर्स्टको सुट हुन्छ, किनभने हामी के गर्न सक्छौँ, या त बराबर लिन सक्छौँ या त कम्ती लिनु पर्यो। सो बराबर भएको हाम्रो के भयो, बराबर 1, यहाँ 4 छ र यहाँ 1 छ र 1 लिन सक्दैनौँ, सरी 2 लिनु 4 लिन सक्दैनौँ, ज्यादा भयो। या त कम्ती लिनु पर्यो, कम्ती भने चाहिँ हामीले के लिनु पर्यो, 1 लिनु पर्यो। सो 1 इन्टु 1 भनेको 1, सो 1 2मा 1 घटाउ 1। अब जोडी झार्नु पर्यो, जोडी झार 89 हाम्रो के हुन्छ, जोडी झऱ्यो है। अब के गर्नुपर्छ, यो 1लाई हामी यहाँनिर एड गरिदिन्छौँ। सो 1मा 1 एड गर्दा कति भयो, 2 भयो, राइट। सो now अब के गर्छ भने अब यो लास्टको नम्बर हो। सो 9 कहाँ कहाँ आउने चान्स छ, यहाँ छ र यहाँ छ। यो अघि हामीले 3 गरिहाल्यौँ। अब यो 7 ट्राई गरौँ, यहाँ 7 लाउनु पर्यो, यहाँ पनि हामी के गर्नु पर्यो, 7 लाउनु पर्यो र यो 7ले मात्रै यसलाई के गर्नु पर्यो, गुणा गर्नु पर्यो। गुणा गर्दा यो आउँछ भने राइट हो, आउँदैन भने रङ हो। 7 7 ज 49, 4 in your finger, 7 2 ज 14, 14मा 4 जोड्दाखेरि 18 हुँदैछ। 14 7 2 14, 14मा 4 जोड्दा 18, 14 प्लस 18 भने 18 हुँदैछ। सो हाम्रो के हुँदैछ, 9मा 9 0 0 0। सो स्क्वायर रुट हाम्रो कति हुँदैछ, 17 हाम्रो स्क्वायर रुट हुँदैछ। So this is the way to find out the square root.
सिमिलरली अरू ट्राई गरौँ है, नेक्स्ट फाइन्ड आउट गरौँ। त्यसरी हामी के गर्छ, अब 289 को गऱ्यौँ, 576 को हामी ट्राई गरौँ है। 576 को ट्राई गरौँ, 576, राइट। सो फर्स्ट ब्याकबाट जोडी है, त्यहाँदेखि यहाँ 5 मात्रै रह्यो। 5मा हाम्रो स्क्वायर रुटको टेबल के के छ हाम्रो, यहाँ कहाँ सुट हुन्छ, 5 कहाँ कहाँ सुट हुन्छ हेरौँ। अब 1 1 इन्टु 1 2 इन्टु 4, या त हामी बराबर लिन सक्छौँ या त कम्ती लिन सक्छौँ, मैले भनेको छु है। 9 बेसी भयो, 5 भन्दा बेसी भयो, सो हामी कम्ती लिन्छौँ, कम्ती भनेपछि 2 लिन्छौँ, राइट। सो 9 लिन सक्दैन, बेसी भयो, कम्ती लिनु पर्यो या त बराबर लिनु पर्यो, बराबर छैन, सो हामी कम्ती लिन्छौँ, त्यो भनेको 2 इन्टु 2 भनेको 4। सो अब यहाँ आएर हामी 2 इन्टु 2 हामी के गर्छ यहाँनिर 4 गर्छ, राइट। अब 5मा 4 गर्दा कति भयो, 1 है। अब थर्ड काम के गर्नुपर्छ, माथिको जोडी झार्नुपर्छ, जोडी 76 झऱ्यो। नाउ यो 2लाई हामी यहाँ के गर्छ, यहाँनिर एड गरिदिन्छ, सरी यो 2 एड गर, यो 2मा 2 एड गर्दा कति भयो, 4 भयो, राइट। अब नाउ के गर्नुपर्छ, हामीले नम्बर खोज्नुपर्छ यहाँनिर स्क्वायरमा जहाँ चाहिँ 6 आएको छ, लास्टमा 6 आएको नम्बर हेर। सो लास्टमा 6 आएको नम्बर कहाँ छ, यहाँनिर छ है, यहाँ छ दुईवटा 4 र हाम्रो के हो 4 र 6मा छ हैन। सो 4 र 6मा आएको नम्बर हामी एप्लाई गर्छ। यहाँ 4 लाएर ट्राई गरौँ है, यहाँ 4 लाएर यहाँ पनि हामीले के हाल्नुपर्छ, 4 हाल्नुपर्छ र यो 4ले चाहिँ यो 44लाई हामीले के गर्नुपर्छ, गुणा गर्नुपर्छ। जहिले पनि त्यही हो, 4 4 जा 16, 4 4 जा 16, 16मा 1 जोड त्यो भयो 17। सो 6मा 6 गर्दा 0 7 7 0। सो हाम्रो स्क्वायर रुट कति हुँदैछ, 24 हुँदैछ, फाइन। अब त्यसरी नै हामी के गर्छ, अरू गर्छ है। बुझेन भने पज गर्दै हेर्ने र राम्रोसँग गर्ने। फर्स्टमा हेर, अब हामी के गर्छ भने नेक्स्ट लास्ट एउटा म गरिदिँदैछु, त्यो चाहिँ कतिको 2704 को हामी लास्ट गरौँ है। 2704, यस 2704, फाइन। 2704 को गरौँ है। फर्स्टमा अब स्क्वायर रुट हेर, फर्स्ट के गर्नुपर्छ, पछिबाट जोडी, ब्याकबाट जोडी बनाएँ मैले, अब जोडी भयो। अब रिमेम्बर फर्स्ट जोडी छैन भने जोडी बेगारको गरेको थियौँ अघि हामीले। अब यहाँ जोडी हुँदैछ, फर्स्ट हामी के को गर्छौँ, जोडीको गर्छौँ। जोडी छैन भने जोडी बेगारको फर्स्टमा गरिहाल्नुपर्छ। सो यहाँ जोडी छ, सो जोडीको गर्नुपर्छ, यहाँनिर सिङ्गल गर्नु सक्दैन है, फर्स्टमा जोडी गर्नुपर्छ। 27 यहाँ कहाँ टेबलमा सुट हुँदैछ हेर, यहाँ त बराबर हो, या त कम्ती लिन सक्छौँ। यहाँ र 36 के भयो हाम्रो, बेसी भयो। अब हामीले सब के लिनु पर्यो, 25 लिनु पर्यो, कम्ती 27 भन्दा कम्ती हो 25, या त बराबर या त कम्ती। सो 25 कम्ती हो 27 भन्दा, सो हामी यो लिन्छौँ। यो कहाँबाट आएको छ, 5 इन्टु 5 गर्दाखेरि यहाँ अन्त 5, यहाँ पनि हामी के गर्छ 5 5 5 कति भयो, 25, राइट। सो अब हामी के गर्छ, 27मा 25 घटाउँछ। सो 25मा 27 25 घट्दा कति भयो, 2 भयो। सो अब हामी के झार्छ, जोडी झार्नु पर्यो। यहाँनिर 0 4 हाम्रो के छ, जोडी छ, सो हामी जोडी झार्छ। अब यो 5 हामीले के गर्नु पर्यो, यहाँनिर एड गर्नु पर्यो एज युजुअल। सो 5मा 5 एड गर्दा कति भयो, 10 भयो। अब यहाँ र यहाँ कति छ, 4 आएको नम्बरहरू कहाँ कहाँ छ, यहाँ 4 यहाँ छ, अर्को यहाँ छ। सो हामी फर्स्ट 4 यसमा ट्राई गर, भएन भने यसमा गर्नु। सो हामी के गर्छ, यहाँ 2 लायो भने यहाँ पनि हामी के लाउनु पर्यो, 2 लाउनु पर्यो फर्स्टमा। र यो 2ले चाहिँ यो 102लाई मल्टिप्लाई गर्नु पर्यो। 2 2 कति भयो, 4, 2 0 0, 2 1 जा 2। सो हाम्रो मिल्यो हैन। सो अब हाम्रो के हुँदैछ, that's why square root हाम्रो कति भयो, 52 हाम्रो स्क्वायर रुट भयो। This is the way to find out the square root. र हामी नेक्स्ट क्लासमा अर्को गर्नेछौँ। र that's all for today. Thank you very much.